निर्वाचनमा सहभागी भएको एकैचोटिमा यत्रो चौथो राष्ट्रिय दल बन्ने भनेर सबैजनालाई एक हिसाबको डर पनि लागेको हुन सक्छ।
पार्टी सभापतिमाथि जुन किसिमको आक्रमण भएको छ, म तमाम इलामवासी दाजुभाइ तथा दिदीबहिनीहरू, अझ विशेष गरी आज चुलाचुलीको यो सभामा भन्न चाहन्छु, तपाईहरूको एक मतले ती तमाम षड्यन्त्रहरूलाई खारेज गरिदिनुहोस् र राष्ट्रिय स्वतन्त्र पार्टीलाई आगामी राजनीतिको मेयरको रूपमा स्थापित गरिदिनुहोस्।
यो त प्रतिष्ठाको लडाइँ पो भयो त भन्ने हिसाबले पनि सबै दलहरू अहिले जति सक्दो यो दौडमा, यो एक हिसाबको प्रतिस्पर्धामा आफूलाई प्रथम बनाउनको लागि हर किसिमको हर तरहको प्रयास गरिरहनु भएको छ।
आफूलाई यो देशको पहिलो नेता भन्नेहरूले हामीलाई भनेका थिए कि एउटा पनि सिट जित्यो भने भोलि आएर कुरा गर्न भन्नुभएको थियो। आज हामी 21 जना उहाँसँग सल्लाह गर्छौँ र 21 जना उहाँसँग संसदमा हामी वाद विवाद गर्छौँ।
चुनावको समयमा विशेष गरी नभएका कुरा पनि बढी खोतलेर अफवाह फैलाउने, घृणास्पद अभिव्यक्तिहरू फैलाउने,
जसको कपाल आफैमा अमरिसो जस्तो छ, जसको हातमा हामीले छुँदाखेरि अलैँची बास्ना आउँछ, जसलाई अँगालो मार्दाखेरि अकबरे खोर्सानीको बास्ना आउँछ, यस्ता जैविक उम्मेद्वारलाई भोट नहालेर तपाईँ अमेरिका, युरोप, विश्व घुमेर आएका कोही आगन्तुकहरूलाई फेरि पनि शासन सत्ता आफ्नो हातमा आउने भयो भनेर झुक्क्याउन गाउँमा आउँछन् भने केही पनि नभन्नुहोस्, तिनीहरूलाई भोट नहाल्नुहोस्, मिलन लिम्बूलाई भोट हाल्नुहोस्।
विषयवस्तुभन्दा बाहिर गएर कुनै अर्को दललाई गाली गर्नमा हामीले खर्च गरेका छैनौँ। हामीले आफ्नो निर्वाचन क्षेत्र र आफ्नो विषयवस्तु बोल्नको लागि हामीले खर्च गरेका छौँ।
बिचरा ती नेकपा एमालेका कमरेडहरूले के सोचिरहनु भएको होला? कैयौँ जुत्ताका तल्ला फाटे होलान्, घुँडामा खुट्टामा कैयौँ घाउ भए होलान्, तर कहिले पनि जीवनमा उहाँहरूले जनताको प्रतिनिधित्व गरेर सदनसम्म जान नपाउने, राजनीति गर्न नपाउने, वर्षौँसम्म एउटा व्यक्तिबाट शासित हुनुपर्ने अनि त्यस पछाडि फेरि त्यसकै विरासतमा अर्को व्यक्तिबाट शासित हुनुपर्ने।
मतदान जस्तो कुरा होइन, अरू कुनै कुराले प्रभावित नभइकन स्वच्छ मनले एकचोटि आँखा चिम्लेर तपाईँले हाल्नुभयो भनेदेखि पक्कै पनि उहाँको पक्षमा पर्नेछ र त्यसरी परेको खण्डमा हामी राष्ट्रिय स्वतन्त्र पार्टी स्वस्थ प्रतिस्पर्धाको जगमा मिलन लिम्बूलाई आज यस ठाउँको उम्मेदवार बनाएर तपाईँहरूको अगाडि प्रस्तुत गरिरहेका छौँ। र निर्वाचनको समयमा विशेष गरी हुने घृणास्पद अभिव्यक्तिहरू फैलाउने, द्वेषपूर्ण विचारहरू, नभएका कुराहरू, अफवाहहरू फैलाउने, यस्तो माटो बुझेको व्यक्तिलाई राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवार बनाएको छ। एउटा तपाईँहरूको उम्मेदवार कस्तो हुनुहुन्छ, पहिलो कुरा तपाईँहरूको उम्मेदवार आत्मविश्वासी हुनुहुन्छ कि हुनुहुन्न, तपाईँहरूको उम्मेदवार शिक्षित हुनुहुन्छ कि हुनुहुन्न, तपाईँहरूको उम्मेदवारले हामी आफ्नो तर्फबाट ग्यारेन्टी गर्छौँ कि उहाँले त्यो कुराहरू सबै कुराहरू पुरा गर्नुहुन्छ, किनभने उहाँ भुइँ मान्छे हुनुहुन्छ।
कमरेड सुवाङ नेउमालाई बधाई भनिदिनुहोस्, त्यो तपाईँले शिरमा लगाएको टोपी र तपाईँले छातीमा लगाएको त्यो मुन्दुमको त्यो रक्षात्मकको फरक पनि तपाईँले पढाएर पठाइदिनुहोस्।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14। देव कम्प्लेक्स, तपन, काठमाडौँ।
यो चुनावी माहौल एकदम गरमागरम भएको अवस्था छ। अब हामीसँग निर्वाचनको दिन पर्खिनको लागि समय खासै छैन। जम्मा 4 दिनपछि हामी निर्वाचनको जुन हाम्रो प्रतीक्षाको घडी छ त्यसमा हामी पुग्नेछौँ। त्यसैले अब यो दलहरूको लागि निर्वाचन भनेको चाहिँ परीक्षा जस्तो हुँदो रहेछ। एक हिसाबले सबैजना चाहिँ प्रथम हुन मन लाग्ने गरी दौडिरहनु भएको छ सबै दलहरू। त्यो दौडमा हामी पनि समावेश भएका छौँ। स्वाभाविक रूपमा राजनैतिक दलहरूले यति बेलामा गृह कार्य गरेर एउटा भए पनि सिट बढ्छ हाम्रो भनेर मजाले होमवर्क गरिरहनु भएको छ। हामी पनि त्यही होमवर्क गरिरहेका छौँ। तर यो होमवर्क गर्ने दौरानमा हामी कतिको स्वस्थ प्रतिस्पर्धा गरिरहेका छौँ कि छैनौँ भन्ने महत्त्वपूर्ण प्रश्न चाहिँ चुलाचुलीवासीहरूले छुट्याउनु पर्नेछ, इलामवासीहरूले चाहिँ छुट्याउनु पर्नेछ। स्वस्थ प्रतिस्पर्धा गर्नेहरूले कहिले पनि अस्वस्थ छवि बनाउने छैनन्। हामी राष्ट्रिय स्वतन्त्र पार्टी स्वस्थ प्रतिस्पर्धाको जगमा मिलन लिम्बूलाई आज यस ठाउँको उम्मेदवार बनाएर तपाईँहरूको अगाडि प्रस्तुत गरिरहेका छौँ। त्यसैले जति पनि तपाईँहरूले अहिले देखिरहनु भएको छ राजनीतिक घटनाक्रमहरू र निर्वाचनको समयमा विशेष गरी हुने घृणास्पद अभिव्यक्तिहरू फैलाउने, द्वेषपूर्ण विचारहरू, नभएका कुराहरू, अफवाहहरू फैलाउने, होइन, अब नराम्रा अब नेताहरूलाई चाहिँ जोडेर नराम्रा कुराहरू गर्ने, यो खालको प्रवृत्ति हामीले एकदम धेरै देखिरहेका हुन्छौँ। अझ विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी एकैचोटिमा निर्वाचनमा सहभागी भएको एकैचोटिमा यत्रो चौथो राष्ट्रिय दल बन्ने भनेर सबैजनालाई एक हिसाबको डर पनि लागेको हुनसक्छ। अस्ति एउटा उपनिर्वाचन भयो, त्यो उपनिर्वाचनमा हामीले डाक्टर स्वर्णिम वाग्लेलाई हामीले लिएर आउन सफल भयौँ। यहाँहरूले देख्नुभयो डाक्टर स्वर्णिम वाग्ले यस्तो एउटा पात्र हुनुहुन्थ्यो, हामीले छानेका थियौँ, राष्ट्रिय स्वतन्त्र पार्टीबाट उहाँ उम्मेदवार बन्नुभएको थियो। आज संसदमा आएर उहाँको प्रस्तुति यहाँहरूले देख्नुभएको छ। हाम्रो देशको लागि एउटा हामीले इमान्दार र दूरदृष्टि भएको एउटा नेतृत्व हामीले पाएका छौँ, अझ विशेष गरी अर्थविज्ञ हामीले पाएका छौँ। त्यस्तै अब फेरि उपनिर्वाचन हुने क्रम चलिरहने हो कि के हो मलाई थाहा छैन, तर फेरि पनि यहाँ उपनिर्वाचन भएको छ। यो उपनिर्वाचनमा हामीले यो ठाउँको माटो बुझेको, यो यहाँको एकदमै तपाईँहरूको दैनिकीसँग, तपाईँहरूका सुख दुःखसँग सबै चिरपरिचित हुनुभएका व्यक्ति, आफू आत्मविश्वासी पनि हुनुहुन्छ, आफू शिक्षित पनि हुनुहुन्छ, आफू यो इलामको आवाज बोल्न सक्छु भनेर एउटा दृढ विश्वास लिएर पनि आउनुभएको छ। यस्तो माटो बुझेको व्यक्तिलाई राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवार बनाएको छ। अब यस्तो परिवेशमा गएको उपनिर्वाचनमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको त्यस्तै राम्रो भयो र अहिले पनि होला कि यो त प्रतिष्ठाको लडाइँ पो भयो त भन्ने हिसाबले पनि सबै दलहरू अहिले जति सक्दो यो दौडमा, यो एक हिसाबको प्रतिस्पर्धामा आफूलाई प्रथम बनाउनको लागि हर किसिमको हर तरहको प्रयास गरिरहनु भएको छ। त्यो प्रयास कतिको स्वस्थ प्रतिस्पर्धा हो कि होइन, त्यो स्वस्थ छ कि छैन, त्यो जायज खालको गरिरहनु भएको छ कि छैन, यो यहाँहरूले छुट्याउनु पर्ने कुरा हो। तर हामीले हाम्रो पक्षबाट भन्दै गर्दा हामी एकदम इमान्दार प्रतिस्पर्धामा छौँ। हामीले नचाहिने ढाँट कुरा केही गरेका छैनौँ। हाम्रो उम्मेदवारले यहाँहरू समक्ष राख्नुभएको बाचापत्र पनि एकदमै स्पष्ट छन्। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले भनेका कुराहरू पनि एकदम स्पष्ट छन्, छर्लङ्ग छन्। धेरै कुरा त पार्टी सभापति, उपसभापतिज्यूहरू, नेतागणहरू यहीँ हुनुहुन्छ, उहाँहरूले भनि नै हाल्नुहुन्छ। तर मैले भन्न खोजेको एउटै मात्र कुरा के हो भनेदेखि यो चुनावको समयमा विशेष गरी नभएका कुरा पनि बढी खोतलेर अफवाह फैलाउने, घृणास्पद अभिव्यक्तिहरू फैलाउने, जुन एकदम नकारात्मक फैलाउने जुन प्रचलन छ त्यो तोडिनुपर्छ जस्तो लाग्छ, जुन अहिलेको निर्वाचनमा एकदमै हाबी भएको छ। अब यस्तो परिवेशबाट हामी अहिले अगाडि बढ्नु परिरहेको अवस्थामा यहाँहरूले मूल्याङ्कन गरिदिनु पर्यो। यहाँहरूले अहिले मेरो विचारले अरू सबै कुरा तपसिलमा छोडिदिएर हेर्नुपर्ने मुख्य दुईटा कुरा छन्। चुलाचुलीवासीहरूले जम्मा दुईटा कुरा हेर्नुपर्छ होला, अरू सबै कुरा कसलाई कुन नेताले के भन्यो, कसको बारेमा के आयो, आज युट्युबमा कसको भ्युज आयो, यो सबै तपसिलका कुराहरू हुन्। यी सबै कुरालाई छोडिदिनुहोस्। तर तपाईँहरूले मत हाल्ने बेलामा दुईटा कुरा सम्झिनुपर्छ, सँगसँगै सम्झिनुपर्छ। एउटा, तपाईँहरूको उम्मेदवार कस्तो हुनुहुन्छ, पहिलो कुरा। तपाईँहरूको उम्मेदवार आत्मविश्वासी हुनुहुन्छ कि हुनुहुन्न, तपाईँहरूको उम्मेदवार शिक्षित हुनुहुन्छ कि हुनुहुन्न, तपाईँहरूको उम्मेदवारले यो इलामको आवाज बोल्न सक्नुहुन्छ कि हुँदैन, तपाईँहरूको उम्मेदवार तपाईँहरूको भुइँ मान्छेसँग जोडिएको मान्छे हो कि होइन, तपाईँहरूका सुख दुःखमा भोलि पर्दाखेरि मिलनजी आउनुहोस् न मलाई त यस्तो पर्यो भनेर भन्न सक्ने एक्सेसेबल मान्छे हो कि होइन, पहुँच हामी पुर्याउन सक्ने मान्छे हो कि होइन, तपाईँहरूले यो कुरा हेर्नुपर्नेछ। उहाँको यदि यो सबै कुराबाट उहाँ टिक लगाएर पास हुनुहुन्छ जस्तो लाग्छ मलाई, तपाईँहरूले मूल्याङ्कन गर्ने आफ्नो होला, तर राष्ट्रिय स्वतन्त्र पार्टीले हामी आफ्नो तर्फबाट ग्यारेन्टी गर्छौँ कि उहाँले त्यो कुराहरू सबै कुराहरू पुरा गर्नुहुन्छ, किनभने उहाँ भुइँ मान्छे हुनुहुन्छ। अब दोस्रो कुरा तपाईँहरूले सँगसँगै हेर्नुपर्ने कुरा पार्टी। उम्मेदवार राम्रो छ तर उसँग जोडिएको पार्टीको स्थिति के छ यहाँहरूले त्यो मूल्याङ्कन गर्नुपर्ने हुन्छ। म अरूको बारेमा केही भन्न चाहन्न, खालि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय अभ्यासलाई यहाँहरूले हेरिदिनुहोस्। हामीले राष्ट्रिय स्वतन्त्र पार्टी जतिजना संसदमा सहभागी भएका छौँ, सरकारमा सहभागी भएका छौँ, हाम्रा मन्त्रीहरूले गरेका कामहरू 1 2 3 गरेर हेर्नुभयो भने पनि यहाँहरूलाई थाहा हुन्छ कि धेरै ठुला ठुला कुरा होइन, हामी साना साना गाँठाहरू फुकाउनमा हामी लागिरहेका छौँ। त्यस्तै संसदीय अभ्यासमा हेर्नुहोस्, हामीले संसदको कुनै एक दिन एक मिनट पनि हामीले विषयवस्तुभन्दा बाहिर गएर कुनै अर्को दललाई गाली गर्नमा हामीले खर्च गरेका छैनौँ। हामीले आफ्नो निर्वाचन क्षेत्र र आफ्नो विषयवस्तु बोल्नको लागि हामीले खर्च गरेका छौँ। आज संसद जस्तो किन भएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले जनताको पक्षमा आवाज उठाइरहेको छ। मैले अघि जोड्न खोजेको विषय एउटा उम्मेदवार हेर्नुहोस्, अर्को पार्टी हेर्नुहोस्, किन भनेको थिएँ भनेदेखि पार्टी हेर्दै गर्दाखेरि तपाईँहरूले अब राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो पार्टी होस् भन्ने त यहाँहरूले मनमा चाहनु भएकै होला, किनभनेदेखि संसदको हाम्रो प्रस्तुतिबाट यहाँहरूलाई सुझावहरू धेरै होलान्, हामीले गर्न सक्ने ठाउँहरू अझै धेरै होलान्, तर हामीले हर प्रयास गरिरहेको यहाँहरूले देख्नु भएकै होला। त्यसैले यदि पार्टी पनि यो पार्टीमा गएर इलामको आवाज चाहिँ सदनमा जोरदारसँग घन्किन पाउँछ अनि उम्मेदवार पनि असल छ भनेदेखि अब केलाई पर्खिने त, केलाई ढिला गर्ने?
सधैँभरि हामीले आफ्नो हिसाबले मत हाल्दै आयौँ होला, तर यो पालि हामीलाई इतिहासले एउटा भुइँ मान्छे, एउटा यहाँको माटोसँग जोडिएको, यहाँको सुख दुःखसँग जोडिएको, यहाँको भौगोलिक परिस्थिति परिवेश सबै कुरा नजिकबाट निहालेको व्यक्तिलाई भोट हाल्ने एउटा अवसर दिएको छ। यो अवसरलाई तपाईँहरू नगुमाउनुहोस् म भन्न चाहन्छु। यदि पार्टी र उम्मेदवार यहाँहरूले हेरेर भोट हाल्नुभयो भनेदेखि पक्कै पनि इलाममा पनि घन्टी बज्नेछ र इलामको घन्टीले सदनमा इलामको आवाज मजाले गुन्जिनेछ भन्ने कुरा म यहाँहरूसँग बाचा पनि गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यति चाहिँ गर्छ। अब धेरै कुराहरू त हाम्रो आगामी नेतागणहरूले बोल्नु नै हुनेछ, तर अन्तिममा मैले जाँदा जाँदा यहाँहरूलाई के भन्न चाहन्छु भनेदेखि इलामका मुद्दाहरू साझा छन्। अहिले तपाईँहरूले सबै दलका उम्मेदवारहरू आएर कुनै मञ्चमा आएर कोणसभा, यस्ता आमसभा, जेसुकै सभाहरू भए पनि इलामको बारेमा तपाईँ के गर्नुहुन्छ भनेर भन्यो भनेदेखि लगभग लगभग कुरा उस्तै उस्तै आउँछन्, किनभने यहाँका समस्याहरू सबैजनाका साझा समस्याहरू हुन्। मुख्य कुरा त्यो समस्याहरू समाधान गर्नको लागि कसले कस्तो प्रकारको चाहिँ भिजन राखेको छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। हाम्रो उम्मेदवारको भिजन तपाईहरूले हेर्नुभयो भनेदेखि प्रष्ट छ। उहाँले समन्वयात्मक भूमिका खेल्नेछु, यहाँका हस्पिटल, यहाँका शिक्षा, यहाँको चाहिँ हाम्रो मुख्य उत्पादन हुने कुराहरू, यिनीहरू सबैको प्रवर्धनको लागि, यहाँसम्म कि युवा पुस्तालाई रोजगारीसँग जोड्नको लागि, सिपसँग जोड्नको लागि पनि म धेरै खालका कार्यक्रमहरूको समन्वय गर्नेछु भनेर पनि उहाँले भन्नुभएको छ। जे इलामलाई चाहिएको छ त्यो उहाँले गर्छु भनेर भन्नुभएको छ। त्यसैले साझा समस्याहरूका बारेमा हाम्रा नेताहरूले के बोल्नुहुन्छ भन्ने कुरा यहाँहरूले ध्यान दिनुहोला र कतिको इमान्दार र कतिको एउटा सुझबुझसहित अनुशासित ढङ्गले भोलि संसदमा प्रस्तुत हुन सक्ने व्यक्ति हो भन्ने कुरा यहाँहरूले मूल्याङ्कन गरिदिनु भयो भनेदेखि पक्कै पनि इलाममा घन्टी बज्नेछ र घन्टी बजेको खण्डमा हामीले सदनबाट निरन्तर रूपमा इलामको पक्षमा हाम्रो तर्फबाट गर्नुपर्ने पहल कदमीहरू हामी लिनेछौँ भन्ने कुरा म निवेदन गर्दै म मेरो मन्तव्य टुङ्ग्याउनुभन्दा अगाडि हाम्रा इलामका उम्मेदवार मिलन लिम्बूज्यूलाई अत्याधिक मतले भोट हालेर, मत हालेर, मतको दान एकदम निष्पक्ष दिल खोलेर गर्नु। सबै खालको दान गर्दाखेरि त हामी स्वच्छ हृदयले दान गर्छौँ भनेदेखि मतदान जस्तो कुरा होइन, अरू कुनै कुराले प्रभावित नभइकन स्वच्छ मनले एकचोटि आँखा चिम्लेर तपाईँले हाल्नुभयो भनेदेखि पक्कै पनि उहाँको पक्षमा पर्नेछ र त्यसरी परेको खण्डमा पक्कै पनि हामी सबैजनाको हित हुनेछ। अन्तिममा उहाँलाई चाहिँ अत्याधिक मत हालेर घन्टी चुनाव चिन्हमा मत हालेर विजय गराइदिनु हुन म मेरो तर्फबाट हार्दिक विनम्रताका साथ हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय घन्टी।
2080 साल भदौ 26 गते एउटा अप्रत्याशित घटना घट्यो। त्यो अप्रत्याशित घटनाले नेपाली राजनीतिको एउटा जबरजस्त पुरुष, नेपाली राजनीतिको एउटा ज्ञाता कमरेड सुभाष चन्द्र नेम्वाङको मृत्यु भयो र त्यो मृत्यु भएको यो अप्रत्याशित समयबाट हामी यो उपनिर्वाचनमा आउँदैछौँ र यो उपनिर्वाचन गर्दैछौँ। म आजको यो दिनमा मैले थोरै समय सुभाष चन्द्र नेम्वाङसँग बिताएको छु। उहाँसँग सिक्ने धेरै रहर थियो, तर समयले त्यो अवसर जुराएन। म आजको दिनमा उहाँलाई नमन गर्न चाहन्छु र यो नमन गरिरहँदा म चुला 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 चुली बासीले भन्न चाहन्छु, इलामको यो पहाडबाट झापा झरेर काठमाडौँसम्म गएर सामन्तवादको विरुद्ध लड्ने, वंशवादको विरुद्ध लड्ने सुभाष नेम्वाङको आन्दोलनलाई कृपया एमालेका साथीहरूले सुभाष नेम्वाङको वंशलाई मत दिएर सुभाष नेम्वाङको त्यो विरासतलाई खारेज नगरिदिनु होला। म यहाँहरूलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। जसका विरुद्ध सुभाष नेम्वाङले जिन्दगीभर लडाइँ गरे, जुन सामन्तवादका विरुद्ध, जुन वंशवादका विरुद्ध सुभाष नेम्वाङले लडाइँ गरे, आज त्यही सुभाष नेम्वाङको लडाइँको विरुद्ध सुहाङ नेम्वाङहरू गाउँमा आउँदैछन् रे। म तपाईँहरूलाई यति पनि भन्न चाहन्छु, कमरेड सुहाङ नेम्वाङलाई बधाई भनिदिनुहोस्, त्यो तपाईँले शिरमा लगाएको टोपी र त्यो तपाईँले छातीमा लगाएको त्यो मुन्दुमको त्यो रक्षात्मकको फरक पनि तपाईँले पढाएर पठाइदिनुहोस् अनि भन्नुहोस् यो गाउँमा आएर चुनाव लड्नुहोस्, राजनीति गर्नुहोस्। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालको राजनीतिमा लोकतान्त्रिक आन्दोलनमा सबै पार्टीले भूमिका खेलेका छन्। हामीले कैयौँ प्रसङ्गमा पार्टी सभापति, पार्टी उपसभापति सहित हामीले भएका कैयौँ बैठकहरूमा हामीले तमाम पार्टीका आफूलाई ठुला भन्ने पार्टीका नेताहरूले भनेका छौँ, हामी तपाईँहरूलाई सम्मान गर्छौँ, नेपालको राजनीतिमा तपाईहरूले खेल्नुभएको भूमिकाको हामी कदर गर्छौँ, तर अब प्रमाणित भइसकेको छ। तपाईहरूले हिजो इतिहासमा जे गरिदिनु भयो त्यसको लागि धन्यवाद। अबको नेपाली समाज तपाईँको राजनीतिक चेतना, तपाईँको राजनीतिक प्रवृत्ति र तपाईँको राजनीतिक कर्मले अगाडि जान सक्दैन। तसर्थ त्यो जिम्मेवारी हामीलाई दिनुहोस्। समाज परिवर्तनशील छ, समाज सधैँ अगाडि जान्छ, तर तपाईँले जे जति गर्नुभयो तपाईँले गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी आजसम्म भएका उपलब्धिहरूलाई अझ प्रगतिशील, अझ अग्रगमन र अझ जनताको पक्षमा काम गर्ने बनाउन चाहन्छ। हामी त्यो गर्नलाई यो मैदानमा ओर्लिएका छौँ। हामीलाई थाहा छ निर्वाचन सामान्य कुरा होइन। हामीलाई हिजो पनि थाहा थियो, जति बेला हामी हिजो पहिलो पटक निर्वाचन लड्दै थियौँ त्यति बेला पनि हामीलाई थाहा थियो र तपाईँलाई पनि थाहा होला, यो देशका लामो समयसम्म राजनीति गरेका, आफूलाई यो देशको पहिलो नेता भन्नेहरूले हामीलाई भनेका थिए कि एउटा पनि सिट जित्यो भने भोलि आएर कुरा गर्न भन्नुभएको थियो। आज हामी 21 जना उहाँसँग सल्लाह गर्छौँ र 21 जना उहाँसँग संसदमा हामी वाद विवाद गर्छौँ। यो हो राष्ट्रिय स्वतन्त्र पार्टीको शक्ति। त्यस पछाडि हामी उपनिर्वाचनमा गयौँ। त्यस पछाडिको उपनिर्वाचनमा हामीलाई अर्को एउटा मुख्य च्यालेन्ज थियो। त्यो के थियो भने राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई अद्यावधि गर्न सक्छ कि सक्दैन, जनताको पक्षमा यो छ कि छैन, जनताले यसलाई स्वीकार्छन् कि स्वीकार्दैनन्। तनहुँको त्यो निर्वाचनमा हामीले हाम्रा पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्ले त्यति बेला हाम्रो उम्मेदवार हुनुहुन्थ्यो। यहाँहरूलाई थाहा छ, आज हामी जसरी यो इलाममा इलामवासीको चाहनालाई, इलामवासीको सपनालाई साकार पार्नलाई वर्षौंदेखिको इलामवासीले चाहेको परिवर्तनलाई यथार्थ बनाउनलाई जसरी हामी खटिएका छौँ, त्यसै गरी हामी तनहुँमा अहोरात्र काम गरिरहेका थियौँ र हामीले तनहुँबाट एउटा अर्को दस्तक दियौँ कि राष्ट्रिय स्वतन्त्र पार्टी पछिल्लो पुस्ताको उन्नत चेतनाको एउटा राजनीतिक अभियान हो। यो अभियान अनवरत रूपमा अगाडि बढ्छ, यो अभियान कहीँ पनि रोकिँदैन। आज हामी त्यस्तै एउटा जटिल मोडमा उभिएका छौँ। भन्न त मैले पार्टीभित्र पनि भन्ने गरेको छु, भएका सबै निर्वाचन हामीले जित्ने भन्ने पनि कहीँ लेखेको छैन, तर कहिलेकाहीँ इतिहासमा त्यस्तो मोड आइदिन्छ जब षड्यन्त्रकारीहरूले घेराबन्दी गर्छन्, जब अपराधीहरूले व्यक्ति विशेष आलोचना गर्छन्, जब एउटा जनताको मत बोकेर आएको पार्टी विचारसहित आएको पार्टीलाई किनाराकृत गरिन्छ, त्यति बेला हामी जाने फेरि जनताकोमै हो। आज हामी इलाममा आएका छौँ। हामी माथि लगाएका तमाम मिथ्या आरोपहरू खारेज गरिदिनुहोस्। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, हाम्रो कुराहरू केही पनि छैन। हामीले जलेश्वरबाट राष्ट्रिय स्वतन्त्र पार्टी के हो भन्ने कुरा काम गरेर देखाइदिएका छौँ। हामी अहिले संसदको हाम्रो प्रस्तुति, सरकारका हाम्रा प्रस्तुतिहरूले राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा मानक स्थापित गरेको छ। तसर्थ अन्त कहीँ केही नपाएर व्यक्ति विशेष उप लागेर पार्टी सभापतिमाथि जुन किसिमको आक्रमण भएको छ, म तमाम इलामवासी दाजुभाइ तथा दिदीबहिनीहरू, अझ विशेष गरी आज चुलाचुलीको यो सभामा भन्न चाहन्छु, तपाईँहरूको एक मतले ती तमाम षड्यन्त्रहरूलाई खारेज गरिदिनुहोस् र राष्ट्रिय स्वतन्त्र पार्टीलाई आगामी राजनीतिको मेयरको रूपमा स्थापित गरिदिनुहोस्। पार्टीका विषयमा पनि मैले धेरै कुरा गर्न छैन, पार्टीका श्रद्धेय सभापतिज्यू यहाँ हुनुहुन्छ। पहिचानको कुरा एउटा कहिलेकाहीँ कस्तो अचम्म लाग्छ भने यो थोरै थोरै बुद्धि चाहिँ नि अलिक खतरनाक हुन्छ भन्ने लाग्छ। हामीलाई थाहा छ पहिचान भनेको के हो, त्यो पहिचानका लागि सङ्घर्ष गरेका मान्छे हौ हामी। हामीलाई थाहा छ बहुलता भनेको के हो, हामीलाई थाहा छ विविधता भनेको के हो, हामीलाई थाहा छ राज्य भनेको के हो। त्यो राज्य मुन्दुमको पनि हो, त्यो राज्य किराँतको पनि हो, त्यो राज्य खसको पनि हो, त्यो राज्य सबैको हो। यति स्पष्ट विचार राख्ने र यही इलामको जसको कपाल आफैमा हेर्नुहोस् अम्रिसो जस्तो छ, म मिलन लिम्बूको कुरा गरिरहेको छु, जसको कपाल आफैमा अम्रिसो जस्तो छ, जसको हातमा हामीले छुँदाखेरि अलैँची बास्ना आउँछ, जसलाई अँगालो मार्दाखेरि अकबरे खोर्सानीको बास्ना आउँछ, यस्ता जैविक उम्मेदवारलाई भोट नहालेर तपाईँ अमेरिका, युरोप, विश्व घुमेर आएका कोही आगन्तुकहरूलाई फेरि पनि शासन सत्ता आफ्नो हातमा आउने भयो भनेर झुक्क्याउन गाउँमा आउँछन् भने केही पनि नभन्नुहोस्, तिनीहरूलाई भोट नहाल्नुहोस्, मिलन लिम्बूलाई भोट हाल्नुहोस्। अब राजनीति यसरी हुँदैन। हिजो हामीले राजनीतिलाई धेरै ठुलो बनायौँ, राजनीति राज बन्यो, राजकाज बन्यो, ठुलो बनायो। म यहाँलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, मैले धेरै ठाउँमा भन्ने गरेको छु, अब खासमा राजनीति भनेका ती तमाम हेपिएका, उत्पीडनमा परेका र विभेदमा परेकाहरूले गर्नुपर्छ। भन्नुको अर्थ अब राजनीति महिलाले गर्नुपर्छ, अब राजनीति मिलन लिम्बूहरूले गर्नुपर्छ, अब राजनीति मधेसले गर्नुपर्छ, अब राजनीति सन्तोष परियारहरूले गर्नुपर्छ र जसले देशको राजनीति गर्छ त्यसले यो तमाम न्यायको कार्य सम्पादन गर्नुपर्छ, जुन गर्नलाई राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीका नेतागणहरू तयार हुनुहुन्छ। आदरणीय उपस्थित आमा बुवा तथा दाजुभाइ तथा दिदीबहिनीहरू, पार्टीका शीर्षस्थ नेताहरू अगाडि हुनुहुन्छ। मैले धेरै कुरा नराखौँ, तर केही कुरा भन्नै पर्छ। त्यो भन्नै पर्ने कुरा के हो भने विशेष गरी राजनीतिको एउटा संस्कार हुन्छ, राजनीतिको एउटा परिपाटी हुन्छ, गर्ने तौर तरिका हुन्छ, विधि विधान हुन्छ। मलाई त कहिलेकाहीँ अचम्म लाग्छ ती बिचरा ती नेकपा एमालेका कमरेडहरूले के सोचिरहनु भएको होला। कैयौँ जुत्ताका तल्ला फाटे होलान्, घुँडामा खुट्टामा कैयौँ घाउ भए होलान्, तर कहिले पनि जीवनमा उहाँहरूले जनताको प्रतिनिधित्व गरेर सदनसम्म जान नपाउने, राजनीति गर्न नपाउने, वर्षौँसम्म एउटा व्यक्तिबाट शासित हुनुपर्ने अनि त्यस पछाडि फेरि त्यसकै विरासतमा अर्को व्यक्तिबाट शासित हुनुपर्ने। कमसेकम म यहाँहरूलाई विनम्र अनुरोध गर्नु, यसरी राजनीति हुँदैन। हिजो हुन्थ्यो होला यसरी राजनीति, अब हुँदैन। म अन्तिममा यहाँहरूलाई भन्न चाहन्छु, यो समाज रूपान्तरणमा गर्नुपर्ने धेरै कार्यहरू छन्, अप्ठ्याराहरू धेरै छन्, मिलाउनु पर्ने कुराहरू धेरै छ। हामी आजको भोलि यो सबै हुन्छ भनेर आएका छैनौँ, तर हामीलाई थाहा छ, हामीले देखेको कुरा, हामीले भोगेको कुरा, हामीले सिकेको कुरा र हाम्रो ज्ञानको हस्तक्षेपले हामी यो समाज रूपान्तरण गर्न सक्छौँ। यो समाजलाई शान्तिपूर्ण तरिकाले, लोकतान्त्रिक तरिकाले न्याय सम्पादन गरेर, समावेशी गरेर यो समाज परिवर्तन गर्न सकिन्छ। यो छोटो अवधिमा यहाँले दिएको शक्तिका कारणले जहाँसम्म मैले पुग्ने मौका पाएँ र मलाई लाग्यो आजसम्म हामीले यो देश बनाउन सुरु गरेकै छैनौँ, यो देश चलाएको मात्रै हो। यदि साँच्चै यो देश बनाउने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको पहिलो पार्टी हुनुपर्छ र राष्ट्रिय स्वतन्त्र पार्टीको नीतिले काम गर्नुपर्छ। यसर्थ म अन्तिममा फेरि पनि भन्न चाहन्छु, नेपाली काङ्ग्रेस यो देशको सबैभन्दा पुरानो पार्टी, जसले सबैभन्दा लामो समय शासन गरेको छ, त्यो शासन सत्ताले हामीलाई कहाँ पुर्यायो त्यो प्रश्न एउटा गर्नुहोला र त्यसपछि त्यसको उम्मेदवारहरूलाई तपाईँले अन्य कैयौँ प्रश्नहरू गर्न सक्नुहुनेछ। नेकपा एमाले त मैले फेरि पनि भन्न चाहन्छु, तपाईँहरू वामपन्थी, तपाईँहरू कम्युनिस्ट, तपाईँहरूको उन्नत चेतना हुन्छ भन्ने विश्वास या भनौँ भ्रम राख्ने गरिन्छ। यदि साँच्चै तपाईँसँग राजनीतिक चेतना छ भने म तपाईँहरूलाई विनम्रताका साथ अनुरोध गर्छु, सुभाष नेम्वाङको त्यो विरासतलाई कायम राख्नलाई, सुभाष नेम्वाङको त्यो सम्मानलाई कायम राख्नलाई त्यो वंशवाद र परिवारवादलाई खारेज गरिदिनुहोस्, भोट चाहिने मिलन लिम्बूलाई हालिदिनुहोस्। धन्यवाद।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्च्याउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ, अनि औषधि सिद्धियो फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो, अहिले राम्रो छ, खुट्टा राम्रो भयो।